चीन जस्ता राष्ट्रले लगभग 300 बिलियन युएस डलरको एक्सपोर्ट गर्छ, साथसाथै 200 बिलियन युएस डलरको इम्पोर्ट पनि गर्छ। अनि चाइना वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी पनि हो। भनेपछि इम्पोर्ट एक्सपोर्ट गर्नाले राष्ट्रको इकोनोमी एकदमै राम्रोसँग ग्रोथ हुन सक्छ भनेर बुझ्न सकिन्छ यहाँबाट। नेपालको ट्रेडको कुरा गर्नुपर्दा नेपालमा सी छैन, ल्यान्डलक कन्ट्री हुनाले नेपाललाई हाइवेहरूकै सहायताले मात्र ट्रेड गर्न सकिन्छ। नेपालको कुनै सामानहरू एक्सपोर्ट इम्पोर्ट गराउनको लागि हाइवेहरूकै युज हुन्छ सबै। र नेपालको इकोनोमिक ग्रोथमा हाइवेहरूको एकदमै ठुलो भूमिका रहेको छ। मैले यत्रो हाइवेको कुरा गरेर तपाईँहरूलाई थाहा नै भयो होला म हाइवेकै कुरा गर्छु भनेर। एसियन हाइवेको कुरा गर्छौँ आज हामी। एसियन हाइवे एसियाको सबै ठाउँमा छरिएको छ यो रोड नेटवर्क। तर म AH42 को मात्रै कुरा गर्छु जुन नेपालमा पर्छ। अनि एसियन हाइवेले एकदमै ठुलो भूमिका खेल्न गइरहेको छ नेपालको इकोनोमिक ग्रोथ गराउनको लागि, किनभने एसियन हाइवे बनेकै गरिब राष्ट्रहरूको इकोनोमी बढोस् भनेर बनाउन गइरहेको हो यस हाइवे। यो भारतको सुनौलीबाट सुरु भएर नेपाल भित्रिन्छ यो यस हाइवे। बुटवल, नारायणघाट, भरतपुर जस्ता सहरहरूबाट आउँछ यो, अनि काठमाडौँ पुग्छ। काठमाडौँ हुँदै यो तिब्बतसम्म नि पुग्छ। यसले हाम्रो राष्ट्रलाई धेरै नै राम्रो इम्प्याक्ट पुऱ्याउँछ, जस्तै इकोनोमी ग्रोथ गराउँछ अनि धेरै ठुलो अपर्च्युनिटीहरू ल्याउँछ लोकल बिजनेसहरूलाई, फार्मरहरूलाई। इन्डियासम्मको बोर्डरमा गएर सामान किनबेच गर्नलाई सजिलो हुन्छ यस हाइवेले गर्दा। अनि बुटवल, भरतपुर जस्ता ठाउँमा एकदमै धेरै एक्टिभिटीहरू बढ्छ अनि त्यसपछि लोकल बिजनेसहरू त मजाले फस्टाउँछ त्यहाँ। यस्तै गरेर इकोनोमीमा एकदमै राम्रो इम्प्याक्ट दिन्छ यसले। यो हाइवे बनिरहेको छ, बनेपछि पुरा क्लियर भएपछि, राम्रो फुल बनिसकेपछि एकदमै राम्रो अब नेपालमा टुरिज्महरू एकदमै बढ्छ। अलि च्यालेन्जहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा अनस्टेबल गभर्मेन्ट छ अनि नेपालमा धेरै पहिरोहरू गइरहेको हुन्छ, पहाड जस्ता ठाउँतिर रोडहरू बनाउन गाह्रो हुन्छ अनि नयाँ प्रविधिहरू पनि छैन नेपालमा, त्यसैले यो हाइवे अलि ढिलो सुस्ती बन्दैछ। अनि आजलाई यति नै, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।